अब भाइले त्यो केटीको नाम सोध्नु छ, यता अब केटीको आमा बाउ ओभर डर लाग्दो, अब स्ट्रिक्ट छ हो, कसरी सोध्नु सोध्नु चान्सै पाएन। एक दिन त मौका पाएछ अरे। केटी चाहिँ उसको त्यो घरको बिल्डिङको टेरेसमा बसेर केस गर्दै रहेछ अरे। अब केटीहरूले कसरी खोज्छ है, यसरी एकदम खोज्दै हिँड्यो, तलबाट भाइले देख्यो आज मौका छ, केटी एक्लै छ। अब यताउता हेरेर अङ्कल आन्टी छैन, भाइले तलैबाट सोधेछ अरे क्या, गरेर क्या
इसारा दियो।
अब जोडले बोलौँ भने त अब आम बोल सुन्छ नि त, के तिम्रो नाम के हो भनेर अब निकै माथि छ तलेमा है। केटीले के तिम्रो नाम के हो भनेर हो। केटीलाई अब नाम जोडले भन्नु बाउले सुन्छ हो। केटीले इसाराले बताएछ मेरो नाम गरेछ अरे हो, के हो रेखा थापा भनेको अरे क्या, रेखा थापा भनेर हो। फेरि माथिबाट केटीले सोधेको अरे हो, तपाईँको नाम चाहिँ के हो भनेर हो। केटाले पनि अब नाम बताउनु अब जोडले बताउनु त साह्रो, केटाको बेला जुलु गर्ने मेरो नाम गर्दैछ अरे हो। के मुर्दा कस्तो खालको रहेछ हौ नाम भनेर हो। मेरो नाम त गरेको थियो, के हो के भनेर पिन्टु भनेको अरे क्या। केटाको नाम चाहिँ पिन्टु थियो अरे। अन्तखेरि फेरि केटाले भनेर तिम्रो फोन नम्बर देऊ न भनेर हो। अन्त केटीले झट्टै लिपस्टिकले गरेर फोन नम्बर टिङ्गा भाइलाई फ्याँकिदियो। भाइले अब संसारै जिते अब त्यो नम्बर पाएर अहिले चाहिँ घरमा गएर म कल गरौँ है। राति कल गऱ्यो, क्लिङ क्लिङ लाग्यो कल। त्यहाँदेखि भनेछ अरे रेखा बहिनी भनेर के पिन्टु दाजु भन्नुहोस् न भनेर हो। म त तिमीलाई 2 वर्ष भयो मन पराएको, तर तिम्रो आमा बाउको डरले नाम सोध्न नसकेको, आज त मैले नम्बर पाएँ तिम्रो हो, भरे स्टार फेरीमा आउला भनेछ अरे क्या। स्टार फेरीमा त आउँदिनँ पुरा जाडो हुन्छ भनेर, होइन आउन हौ म छु नि भनेर हो। त्यहाँ अब केटी गयो स्टार फेरीमा बेलुका 7 बजी है, भाइ ढिलो भएछ अरे अब जानु। अन्त औ पिन्टु दाजु के हो तपाईँ त आफै बोलाएर आफै आउँदैन त भनेर हो। त्यहाँदेखि अब आएछ अरे, बाइकमा आएछ अरे केटी, अब जाडोले काम लागेको, आजकल केटीहरूको फेसन त्यही त हो, मिनी स्कर्ट है, पातलो अब स्वेटर के अरे टी सर्ट लाएर गएको काम त रहेछ अरे। भाइ अब लिएर ज्याकेट सेन्डु गन्जी जिन्स प्यान्ट हो र गएको। केटी कहाँबाट देखेर भाइलाई माया लागेछ अरे। ए रेखा पनि तिमीलाई जाडो भएछ है भनेर अब केटाहरूले तमासा दिएको छ नि त, लेदर ज्याकेट सट्टै खोलेर केटीलाई खप्पै ओढाइदिएछ अरे हो। केटीलाई प्यानो भएछ अरे। बातमा चाहिँ जाँदा भाइ काम्नु थाल्यो अब हो, अब आफ्नो ज्याकेट केटीलाई ओढाइदिइहाल्यो। अन्त पिन्टु दाजु तपाईँलाई जाडो भयो होला है भनेर अब उसले देखाउनु पऱ्यो नि त, भएको छैन भन्थ्यो क्या। अब डेटिङ हुँदैछ है, ए आजकलको केटाकेटी के हो अब डेटिङ हुने बित्तिकै यत्तिकै भइ त हाल्छ नि है। त्यहाँ केटीले दङ्ग्याएछ अरे, पिन्टु दाजु तपाईँले कस्तो ढिलो गरेको कि जाडोमा यहाँ बस्दा बस्दाखेरि हेर्नुहोस् न कस्तो टाउको दुख्यो भनेर क्या। पिन्टुले सोध्यो टाउको दुख्यो म छु नि भनेर क्या, टाउको दुख्यो निदा ल्याउ त भनेर निदा नै पफी खाएर क्या, आइको सन्चो भयो भनेर हो। त्यो केटा र केटी बसेको छेउमा एउटा चाइनिज मान्छे क्या, चाइनिज अब हङकङको पेपर पढ्दै रहेछ अरे। अब त्यो चाइनिज मान्छे चाहिँ पेपर पढ्दै रहेछ अरे। अब यता पिन्टु र अब रेखा डेटिङ हुँदैछ है। अन्त यसरी हात टेक्दा टेक्दा हेर्नु नि हातै दुख्यो भन्छ अरे, हात ल्याउ त भनेर हातमा पनि गरेर हो, माइको असन्चो भयो भन्छ अरे हो। फेरि बात मार्दै लिएर डेटिङमा चाहिँ कस्तो चुइङ्गम ल्याएर चाहिँ क्याडबरी नल्याएर चुइङ्गम ल्याएको, त्यो चुइङ्गम चपाउँदा चपाउँदा दाँतै दुख्यो भन्छ अरे हो। दाँत दुख्यो भने गाला ल्याऊ भनेर गालामा गरेर हो, सन्चो भयो भनेर। अब त्यो चाइनिज मान्छे छक्कै पऱ्यो अरे, भन यो हाम्रो इन्डियन केटाहरू त कस्तो हुन्छ हौ, जहाँ चुम्मा खायो ती पो जाति हुँदो रहेछ त भनेर पेपर राखेर कि चाइनिजबाट जुरुक्क उठेर कि औ छोरा भनेर क्या। अब भाइले एकदम यस बाजे भनेर हो, तिमी त अचम्म खाएको पो रहेछौ त, जहाँ चुम्मा खाए ती जाति हुँदो रहेछ त भनेर कि बाजे केटाको यही त छ त कला भनेर नि, तिमीले जहाँ चुम्मा खान्छ ती जाति हुन्छ, मेरो पनि पायल छ चुम्मा खाइदेऊ न। तिमीले जहाँ चुम्मा खान्छ जाति हुन्छ है। र अब आजकल यस्तो हुन्छ नि फेरि क्या, अब हजुरहरू त अब मभन्दा पनि सिनियर हुन्छ है। म सबभन्दा पहिला हजुरलाई सोध्छु है, अब यस्तो नि है, अब यहाँ हजुरलाई देखेर मलाई त मेरो बाबाको याद आयो क्या। मेरो बाबाको पनि यस्तै छ अब
तपाईँहरूको सेम पेसेन्ट जस्तो।
सेम हो त्यही त, अहिले यहाँ बस्दाखेरि क्या सेम बाबाको याद आयो क्या। अन्त म बाबालाई पनि सोध्छु, अन्त हजुरलाई पनि सोध्नु मन लाग्यो क्या। अब हजुर ह्यान्डसम हुनुहुन्छ है, जिउडाल अब यति उमेरमा पनि एकदम पुरा मेन्टेन गर्नुभएको रहेछ, एकदम जिउडाल है एकदम ह्यान्डसम हो। तर एउटा कुरा चाहिँ अचम्म लाग्छ हौ, हजुरहरूले बिहान मुख धुने साबुन चाहिँ कहाँसम्म दल्नुहुन्छ? होइन हो नि, अब मुख धुँदा साबुन कहाँ नुहाउनु होइन, हामी त्यति चल्छ, केजोबालले बुझ्छ हो। अब
उहाँको त मुख बराबरी माथिसम्मै छ होइन।
यो बारेमा कहानी के भएको थियो भन्नु भने अब तपाईँको जवाफ दिइहालौँ है।
हजुर हजुर
पहिला एकपल्ट सबैले चाहिँ हेर अब होइन सबैले आफ्नो आफ्नो कुरो भन्ने भयो क्या मलाई त साबुनै बढी लाग्ने, पानी बढी लाग्ने भन्ने भयो। अब त्यो त स्वतः एकदम इजी कुरो भयो नि त। किन भन्दाखेरि माथिबाट धुनु पऱ्यो नि त त्यहाँ कपाल चाहिँ मुख धुने मौकामा त माथि गइहाल्छ, कपाल चाहिँ मुख झ्याप्प सफा गर्नु पऱ्यो। अनिखेर चाहिँ साबुन पानी यसरी चाहिँ बढी चाहिँ म्याक्सिमम् खर्च हुने, टाइम वेस्ट हुने।
अच्छा, तपाईँले माथि टाइम लाग्यो। अब अर्को क्वेसन, हजुर कुन छोरा भाइ कुन कुन छोरा हुनु, जेठा माइलामा?
साइला।
साइला, ए त्यसो अलिक ठिक भएछ। अनि म त हजुरहरूलाई देखेर फेरि के दसैँमा टिका चाहिँ अब आमा बाबु आन्टी अङ्कल टिका चाहिँ कसरी लगाइदिन्छ होला अरे क्या?
अनि त्यो त दसैँ टिका लाउने क्रममा त टोपी लाउनु पऱ्यो, त्यो खासै फरक पर्दैन।
होइन होइन, अब यस्तो हुन्छ नि त, अब टोपी नलाउनु पऱ्यो भने, तर हाम्रो चाहिँ उता चाहिँ के टोपी लाउनु हुन्छ होइन, तर टोपी नलाउनु पऱ्यो भने तपाईँलाई टिका लाउँदाखेरि अब हामीलाई त दुर्गा माताले रक्षा गरौँ, तेरो नौ दशकरा शान्ति होस् है, आजदेखि हामी दक्षिणा दिन्छ, हामी ढोक्छ नि। अब यहाँ सरलाई त अब है दुर्गा माताले रक्षा गरून्, आजदेखि दशकरा दूर होस्, तेरो गरेर अब त्यो यहाँ पुग्दा त हात गल्छ नि त, फेरि गर्नु पऱ्यो हो, फेरि टोपी लिएर आउनु पऱ्यो हो। तर म त आन्टी अङ्कल यहाँ भएको एउटा आइडिया दिन्थेँ, हजुरहरूलाई टिका लाउनु सजिलो छ क्या, हामीलाई भन्दा पनि कम्ती टाइम लाग्छ, सिमेन्टको कर्नीले गम्मै क्या हो नि।
ल भयो नि।
त्यस्तै प्रकारले एउटा यहाँ भाइहरूको त्यस्तै प्रकारले यहाँ भाइहरूको यसको केटा चाहिँ एक दिन इन्टरभ्यूमा गएछ अरे नि है, इन्टरभ्यू दिनु अब त्यहाँदेखि जाँदाखेरि अलिकति अब एज चाहिँ भाइहरूको तर नकम्ती पढ्ने क्या, पढ्दै नपढेको एकदमै भट्टु केटा नि। अन्त कामको खोजीमा गएर एउटा अफिसमा भ्याकेन्ट थियो अरे। अन्त त्यो अफिसरले भनेछ अरे, अँ भाइ एउटा भ्याकेन्ट त छ, लु तिमी एउटा हाम्रो स्टाफ चाहिएको पनि छ, फर्म भर भनेर क्या। अन्त सर काम त गर्छु, फर्म भर्नु जान्दिनँ भनेर, पढेको नि छैन। हेत मरो, त्यो फर्म त भर्नु सक्छ नि जसले पनि भने, सर म सक्दिनँ, तपाईँले भरिदिनुहोस् भनेर अफिसरले भनेछ। ल ठिकै छ, नाम फर्म म भर्छु। अब फर्ममा त नेम, एड्रेस, फोन नम्बर, सेक्सहरू हुन्छ नि त। नाम के लेखिदिउँ? Sir Dilip Gurung. Age sir 42, phone number sir 9609। यता सेक्स हुन्छ नि त, सेक्स के लेखिदिउँ भनेर हो। त्यो केटा त लजाउँछ पो अरे, सर त्यो पनि लेख्नुपर्छ भन्छ त्यो। अन्त फर्ममा डिटेल्स चाहिन्छ, अन्त सेक्स मेल फिमेल के लेखिदिउँ भनेर कि होइन सर नलेख्नु होला भन्छ त्यो, लेख्नुपर्छ नि, के लेखिदिउँ भनेर कि सर समटाइम्स समटाइम्स लेखिदिनुहोस् सर, सेक्स समटाइम्स। अब अहिलेकोहरू त्यस्तो छ। अन्त यस्तै तिनजना भाइहरू थिए क्या, यही तिनजना भाइ थिए अरे क्या यहाँ तपाईँहरू तिनजना भाइ। अन्त साह्रो बढी बढाइकन आफ्नो बाउ आमाको क्या, उनीहरू हामी सानोमा के थियो नि त, हामी जब बच्चा थियो नि त्यति बेला तेरो बाउ भन्दा मेरो बाउ भयङ्कर है, तेरो आमा भन्दा मेरो आमा ब्युटी भन्ने हुन्छ नि त। अन्त यस्तो तिनजना भाइ दिन भेटेछ अरे, साह्रै जोत्रुहरू नि कपाल क्या, एउटाले अर्कोलाई जोत्ने, अर्कोलाई अर्कोलाई जोत्ने क्या, म तँभन्दा ठुलो, तँभन्दा म ठुलो भन्ने। अन्त एक दिन यो भाइले भनेछ अरे, ए केटा हो तँहरूलाई थाहा छ उहिले चाहिँ मेरो बाउ चाहिँ टप आर्मी थियो अरे भनेर क्या, ब्रिटिस आर्मी थियो अरे भनेर। तेरो आर्मी बाउ ब्रिटिस आर्मी भएर के नाप्यो भन्ने कहाँ हो, बर्माको लडाइँमा मेरो बाउले बन्दुकको गोली सक्दा चाहिँ एउटा खुकुरीले चाहिँ 10जना जर्मनको आर्मीलाई काटिदिएको भनेर क्या। के सबुत छ तेरो बाउले 10जना जर्मनको आर्मी काट्यो भनेर भनेर नि। मेरो बाउले सधैँ टोपी लाउँछ, टोपी खोलेर हेर, एउटा के अरे जर्मनको आर्मीले बाउलाई टाउकोमा एट्याक गरेको थियो, त्यो सिलाइको दाग अझै पनि छ भनेर क्या। अर्कोले भनेर ए तेरो बाउले 10जना काटेको छ, मेरो बाउले चाहिँ 20जना काटेको भनेर हो, के सबुत छ भनेर। मेरो बाउको सर्ट खोलेर हेर, मेरो बाउको सर्ट खोलेर त्यहाँ ढाडमा काटेको दाग छ भनेर हो। थर्डकोलाई पुरा रिस उठेछ अरे, तेरो बाउले 10जना जर्मनी काटेको छ, तेरोले 20जना काटेको रहेछ, मेरो बाउ त जर्मनको आर्मीमा परेन रहेछ, चाइनाको आर्मी वारमा परेछ भनेर। अन्त भनेर मेरो बाउले त काट्नु पाएन रहेछ भनेर। ए त्यसो भए तेरो बाउ त खतम रहेछ भनेर। के को खतम, तेरो बाउ भन्दा पनि टप भनेर। कसरी भनेर, काट्नु त गएको तर चाइनिज आर्मीले पक्रेर लगिहाल्छ चाइनामा भनेर हो। अन्त के त्यतिमै भयङ्कर सुन्न कुरा, मेरो बाउलाई चाहिँ चाइनामा लगेर आर्मीले लगेर हातखुट्टा बाँधिदियो, सोरे पिछेमा धर्मेन्द्रलाई बाँधेको त बाँधिदियो भनेर क्या। अन्त भने कि आम्मामा चाइनाको आर्मीले त मेरो बाउलाई त बन्चोरेले चिर्दैछ भनेर हो। अन्त भने मेरो बाउ मरेन भन्छ त्यो, बन्चोरेले चिर्दा पनि तेरो बाउ मरेन, मरेन। अन्त भने कि चाइनिज आर्मीलाई रिस उठेछ कि बन्चरोले चिरेकै जग्गामा भाँडा ल्याएर खट्दैछ भनेर हो। सबुत के छ भने मेरो बाउको पेन्ट खोलेर पिने जाने।